अदालतले न्याय दिएको छु। सबै नेपाली जनतालाई अदालतलाई धन्यवाद भन्न चाहन्छु।
खुसी भन्दा पनि आफ्नो नेता 84 दिनदेखि राजनीतिक रूपमा प्रतिस्रोत साँचेर यसरी
त्यो नियत आज गर्लाम गुर्लुम ढलेको छ। यी कागजी बादशाहहरू आज गर्लाम गुर्लुममै ढलेका छन् र यो न्यायको एउटा जनाउ घन्टी कास्की जिल्लाको अदालतले बजाएको छ।
यो देशमा न्याय, न्यायालय र निष्पक्षता जीवित छ भन्ने कुराको सन्देश पाएको छु।
यो देशमा अझै पनि न्याय नमरेको रहेछ, अदालत नमरेको रहेछ, अदालतले साँच्चैको न्याय दिँदो रहेछ भनेर सम्मानित अदालतलाई धेरै धेरै फेरि एकपटक म धन्यवाद दिन चाहन्छु, सेल्युट गर्न चाहन्छु।
प्रमाणित भएको छ। खुसी भन्दा पनि आफ्नो नेता 84 दिनदेखि राजनीतिक रूपमा प्रतिस्रोत साँचेर यसरी थुनेर राख्दाखेरि त त्यो भन्नुहोस् न, पक्का पनि
मिसन 84, मिसन 84 भन्नुहुन्थ्यो, फेरि आज ठ्याक्कै 84 दिन भयो, फेरि यो निर्णय आयो।
संयोग पनि हो। र पञ्चाग्नि ताप्ने भने मैले एउटा शब्द प्रयोग गरेको थिएँ, मेरो पार्टी सभापतिले पञ्चाग्नि ताप्नु भएको छ, पञ्चाग्नि तापेर निक्लिनु भएको छ र यी चिजहरू राजनीति प्रतिस्रोतपूर्ण छ भनेर प्रमाणित हुँदै गर्दाखेरि यी 84 दिनका उहाँको व्यक्तित्वमाथिको क्षतिको पनि आम बौद्धिक जगतले, नागरिक समाजले क्षति त पक्कै भयो होला नि, होइन? आज यो निर्णय आइरहँदाखेरि उहाँको व्यक्तित्वमाथिको त्यो क्षतिको एउटा बहस चाहिँ पक्कै गर्नुपर्ने हुन्छ। सत्ताले कसरी दुरुपयोग गर्दो रहेछ आफ्नो शक्ति भन्ने कुराको चाहिँ आज प्रमाणित भएको छ।
यो त प्रारम्भिक चरणको आदेश भयो, अब फैसला पनि यही किसिमको अपेक्षा गर्नुहुन्छ कि
होइन? मैले पहिले एउटै चिज नै भनेको छु नि, मैले थुनेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने मुद्दा होइन, हामीले यही भने हो नि, त्यसमै छ प्रतिस्रोत भने हो। आज आएर 84 दिन पछाडि प्रमाणित भयो। पहिलो यति हो, मुद्दा त टुङ्ग्या छैन, मुद्दा टुङ्ग्या छैन। हामीले भनेकै
84 दिन मिसन 84 है, मिल्दोजुल्दो
अहिलेलाई केही नभनौँ, देशभरिका शुभेच्छुक जो साथीहरू हुनुहुन्छ उहाँहरूले धैर्य त राख्नुहोला। होइन नि, यहाँ त फेरि अब छ नि, उहाँहरूले पहिलाको त्यो श्रावतज्यूले नि भन्नुभएको थियो, मैले नि भनेको छु, स्क्रिप्टेड थियो नि त त्यो शैली त, सत्ताको शैली त फेरि काठमाडौँको लागि तयारी होला, त्यसको लागि जे भए पनि इतिहासमा एउटा नजिर दर्ज भएको छ। अदालती प्रक्रियालाई कसरी सहजीकरण गर्नु पर्दो रहेछ भन्ने चिज रवि लामिछानेले प्रमाणित गर्नुभएको छ।
भनेको अहिलेका लागि धरौटीको कुरो उहाँले नै गर्नुभएको कुरो
धैर्यवान भएर धरौटी यहाँ काठमाडौँमा धरौटी हुन्छ, त्यस पछाडिको काठमाडौँको प्रक्रियाको लागि प्रहरीहरू लागिराखेका छन्।
यहाँ आजै हुन्छ धरौटी,
आजै हुन्छ, आज अथवा भोलिको लागि भनेर तयारी काठमाडौँसँग समन्वय गर्दैछन्।
राष्ट्रपालले त उहाँ निर्दोष हुनुहुन्छ भन्दै हुनुहुन्छ अहिले पनि, त 65 लाख धरौटी तोक्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ यसमा?
होइन, निर्दोष मैले भने नि, अदालतमा भएको फैसलाको बारेमा मैले केही पनि कमेन्ट, जम्मा एउटा चिज फेरि तपाईँ अलि पछाडि आउनुभयो क्यारे, बाहिर राखेर अनुसन्धान गर्न पर्छ, यो राजनीति प्रतिस्रोत छ भन्ने कुरा आज प्रमाणित भयो।
बाहिरै राखेर अनुसार।
यति भने मैले, हामीले सुरुवाती दिनदेखि यो मुद्दालाई थुनामा राख्न पर्दैन, थुनामा राखेर अनुसन्धान गर्न पर्दैन भन्ने चिज सम्मानित जिल्ला अदालतले आज प्रमाणित गरिदियो।
एकदम धन्यवाद भन्न चाहन्छु। सबैभन्दा ठुलो श्रेय आम नेपाली नागरिकलाई, जसको मनमुटुमा रवि लामिछाने एउटा विचारको रूपमा बसेका थिए र आज आम नागरिकको जित भएको छ। सत्यको पक्षमा उभिएका हरेक व्यक्तिहरूको जित भएको छ, न्यायालयको जित भएको छ, परिवर्तनका पक्षधरहरूको जित भएको छ। आज प्रवासमा देश विदेशमा रहेर आफ्नो चाहिँ श्रम र पसिना बगाइरहेका दाजुभाइहरूले दैनिकी रूपमा प्रार्थना गरिराख्नु भएको थियो न्यायले जितोस् भनेर, त्यो जित भएको छ। त्यसकारण म सत्यले जित्छ। जुन दिनमा न्यायालयहरू स्वतन्त्र हुन्छन्, हरेक नागरिकले चाहिँ न्याय समयमा पाउँछ, त्यो दिनमा सायद सडकमा नागरिक केही नागरिक हुनेछन्।
होइन, नेपालमा न्याय मरिसक्यो भन्ने एउटा परिभाषा ऊ हुँदै गर्दाखेरि जसरी अदालतले चाहिँ रवि लामिछानेलाई धरौटीमा छोडेर बाहिरैबाट मुद्दा लड्न आदेश दिएको छ होइन, यसले चाहिँ कसरी के भन्नु?
यो त सिङ्गो राज्यले गरेको षड्यन्त्र, सिङ्गो शक्तिशाली दलका नेताहरूले जुन प्रकारले लखेटी लखेटी चाहिँ यिनीहरूले जुन खराब नियत देखाएका थिए, त्यो नियत आज गर्लाम गुर्लुम ढलेको छ। यी कागजी बादशाहहरू आज गर्लाम गुर्लुममै ढलेका छन् र यो न्यायको एउटा जनाउ घन्टी कास्की जिल्लाको अदालतले बजाएको छ। यो यस्तै जनाउ घन्टी अब अन्य अदालतमा पनि बज्नको लागि चाहिँ यो एउटा परिवर्तनको एउटा सङ्केत हो र हामी सबै न्यायमूर्तिहरूप्रति एकदम हृदयदेखि नै आभार व्यक्त गर्छौँ। यसरी नै न्यायालयलाई स्वतन्त्र बनाएर न्यायालयमा भित्र पनि परिवर्तनका पक्षधरहरू जुरुक्क उठ्नुहोस् भन्न चाहन्छु।
यो साँच्चैकै एउटा मलाई चाहिँ लाग्छ यो नेपालमा एउटा जुन हामी न्यायप्रति जुन किसिमको आस्था राख्थ्यौँ, अदालतप्रति जस्तो खालको हामीले आस्था राख्थ्यौँ, साँच्चीकै आज न्याय मरेको छैन भन्ने अनुभूति भइरहेको छ। जुन किसिमको यत्रो दिनसम्म राज्यले जुन किसिमको आजसम्म त्यो काटिदिनु, जुन किसिमको आजसम्म जुन यत्रो दिनसम्म तपाईँको चाहिँ थुनामा उहाँलाई हिरासतमा राखेर यत्रो दिनसम्म जुन उहाँ बस्नुभयो, उहाँले दुःख पाउनुभयो, तर आज यो देशमा न्यायले मरेको छैन, उहाँले न्याय पाउनु भएको छ। यसलाई मैले न्यायकै रूपमा पाउँछु, उहाँ निर्दोष हुनुहुन्छ भन्ने पक्कै पनि अहिले खुलिसकेको छ। त्यस कारणले गर्दाखेरि यदि कोही मान्छे आज यो खुसी उहाँ छुटेको खुसी हो, आज यो खुसी यो देशको खुसी हो, यो युवाको खुसी हो जस्तो लाग्छ मलाई।
65 लाख धरौटीमा छोड्नुभयो उहाँलाई होइन, त्यो धरौटी पनि बढी भयो भन्ने पनि कुरा आइरहेको छ नि, के भन्नुहुन्छ?
त्यो विषयमा यस्तो छ, त्यो विषयमा कानुनी प्रक्रिया चल्छ, त्यहाँनिर कानुनी प्रक्रियामा गएको कुरा हो। त्यसमा पक्कै पनि हाम्रो वकिल साहबहरूले आफ्नो तर्फबाट जे कुराहरू दिनुपर्ने थियो त्यो कुराहरू गर्नुहुन्छ भन्ने खालको अगाडिपट्टि आउनेछ।
अब फेरि उहाँलाई पोखरा के अरे काठमाडौँ फेरि रूपन्देही लाने भन्ने पनि कुरा छ होइन, अब के भन्नुहुन्छ यो विषयमा? उतापट्टिका अदालतले के निर्णय गर्ला जस्तो लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ कि जस्तो कि केन्द्रदेखि काठमाडौँदेखि केन्द्रदेखि चाहिँ उहाँबाट वकिलहरू वरिष्ठ होइन सहमानव व्यक्ताहरू चाहिँ आएर एउटा जिल्लामा जुन किसिमको बहस गर्न मिल्ने, तर एउटै जिल्लामा अरू ठाउँको प्रतिवेदन लिएर गर्न नमिल्ने कता कता थोरै देखिएको हुन्छ नि, तपाईँको चाहिँ त्यो प्रतिशोध टाइपको राज्यले प्रतिशोध गरेको हो कि जस्तो पनि देखिएछ। ठिकै छ, न्याय मरेको नरहेछ होइन। उहाँले प्रत्येक जिल्लामा जुन जुन जिल्लामा लैजानुहुन्छ त्यहाँ अझै रविको हाय हाय हुन्छ पनि देखिराखेको छ र उहाँ निर्दोष हुनुहुन्छ, उहाँ न्यायालयले पक्कै पनि न्याय गर्छ।
अब यो आदेश गर्ने नीतिश राई एकदमै तपाईँहरूले चाहिँ धेरै अहिले पनि नारा लाउनु भयो, उहाँ हाई हाई भन्नुभयो, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्न चाहनुहुन्छ भने उहाँले पक्कै पनि जुन किसिमको यो केस हो, जुन किसिमको यो केसमा उहाँले स्टडी गर्नुभयो, उहाँले देख्नुभयो, सो त्यही प्रकारले आफ्नो नतिजा अगाडिपट्टि दिनुभएको छ, फैसला गर्नुभएको छ। उहाँलाई सम्मानका साथमा धन्यवाद पनि दिन चाहन्छु।
यही पोखराको हिरासतमा रवि दाई 84 दिनसम्म हिरासतमा बस्नुभयो, फाइनली आज उहाँ धरौटीमा छोड्नु भएको छ, कस्तो अनुभूति भइरहेको छ खास?
एकदमै खुसी छु म, हृदयदेखि नै खुसी छु म। डे वानदेखि नै यो जुन न्याय पाउनुपर्छ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई दोषी देखाइएको थियो, उहाँले चाहिँ उहाँलाई निर्दोष बनाइएको जुन आज चाहिँ निर्दोष भएर उहाँ आज छुट्दै हुनुहुन्छ, त्यो छुट्टीको खुसीको त्यो चाहिँ छुट्ने खुसीमा हामी चाहिँ खुसियाली मनाउँदैछौँ। हामी पुरै पोखरेली जनता आज धेरै नै खुसी छौँ, त्यही भएर आज यो बाटोमा हामी एउटा खुसियाली मनाउँदैछौँ।
अब हिजो रवि लामिछानेलाई पक्राउ गरेर यहाँ ल्याउँदैदेखि तपाईँहरू रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोध साधियो भनेर सडकमा पनि उत्रिनु भयो होइन, तपाईँहरूले कतिपयले कुटाइ पनि खानुभयो, तपाईँलाई कतिपय चोट पनि लाग्यो, तपाईँहरू हस्पिटलमा बस्नुभयो। आज त्यो दिन सम्झिँदा र आजको दिन सम्झिँदा कस्तो फिल भइरहेको?
अब त्यो त्यतिखेरकै दिन थिए होइन, जहाँ हामी सङ्घर्ष गरिरहेका थियौँ, जहाँ कता कता राजनीतिक प्रतिशोधका कारण उहाँलाई हिरासतमा राखिएको हो कि भन्ने हामीलाई त्यो जुन अनुभूति भइरहेको थियो। तर आज जुन किसिमको आज उहाँलाई निर्दोष बनाएर आज अदालतले एउटा चाहिँ तपाईँको चाहिँ सफाइ दिएको छ, अदालतले जुन किसिमको तपाईँ चाहिँ उहाँलाई चाहिँ धरोटीमा रिहाई गरेको छ, त्यसको लागि चाहिँ म सम्मानित अदालतलाई धेरै धेरै धन्यवाद दिँदै यो खुसियालीमा सरिक हुन गइरहेको।
त्यो खुसीहरूले कसरी व्यक्त गर्न चाहनुहुन्छ?
यो खुसियालीलाई, यो खुसियाली यो प्रत्येक नेपाली युवाहरूको खुसियाली हो। यो खुसी भनेको न्याय नमरेको रहेछ, हाम्रो नेपालमा न्याय पाइँदो रहेछ भनेर मलाई भित्रदेखि नै खुसी भइरहेको छ। त्यस कारणले हामी अझै पनि यहाँ नाचेर गाएर कसैलाई पनि कहीँ आरोप प्रत्यारोप नलगाइकन हामी आफ्नो किसिमले आफ्नो एकदमै डिसिप्लिनमा बसेर त्यस्ता खालकाहरू नारा लगाएर र हामी नाच्नेछौँ, गाउनेछौँ। यो खुसियाली निरन्तर कति बजेसम्म रहनेछ हामी तपाईँले देख्दै गर्नुहोला।
अब नेपालको हरेक ठाउँमा चाहिँ न्यायालय न्याय मर्यो, सरकार पनि प्रतिशोध साध्छ भन्छन्। अदालतले त साँच्चीकै न्याय गर्दो रहेछ नि होइन?
जस्तो किसिमको तपाईँले देखिसक्नु भएको छ, जुन किसिमको सुरुमा पुलिसलाई गृह मन्त्रालयबाट जुन किसिमको आदेश हुन्छ त्यही आदेश उहाँले पालना गर्नुभएको छ। हामीले दुई तिहाईको सरकारलाई भनेका थियौँ कि दुई तिहाईको सरकारको कता कता हामी राजनीतिक प्रतिशोध हो कि भनेर यत्रो दिनसम्म थुना राख्यो नि त, तर अदालत चाहिँ उहाँहरूको कब्जामा नरहेछ भन्ने एउटा खालको एउटा स्पष्ट भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपालका युवाहरूलाई के भन्न चाहन्छु भने यो जुन किसिमको आज फैसला भएको छ, एउटा कास्की जिल्ला अदालतले फैसला गरेको छ, यो देशमा अझै पनि न्याय नमरेको रहेछ, अदालत नमरेको रहेछ, अदालतले साँच्चैको न्याय दिँदो रहेछ भनेर सम्मानित अदालतलाई धेरै धेरै फेरि एकपटक म धन्यवाद दिन चाहन्छु, सेल्युट गर्न चाहन्छु।
सारा देश विदेशबाट नेपालीहरू जो जसले हेरिराख्नु भएको छ, हाम्रो रवि लामिछाने सभापति निर्दोष हुनुहुन्छ, उहाँप्रति शुभेच्छा हाम्रो रहिरहनेछ। र यो लडाइँ यत्तिकै सकिनेवाला छैन। यो लडाइँ अबको निर्वाचनमा तपाईँहरू देश विदेशमा जो जहाँ हुनुहुन्छ आम नेपालीहरू, अबको निर्वाचनमा तपाईँहरू एकपटक देश आएर नेपाल आएर राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चिन्हलाई चाहिँ चुनाव के अरे चिन्हमा मतदान गरेर यो दललाई पहिलो दल बनाएर मात्र रवि दाईलाई न्याय हुन्छ भन्दै म सबै न्यायप्रेमी जनताहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। यो लडाइँ अहिले सकिएको छैन। आगामी निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाएर मात्र हाम्रो लडाइँ।
दर्शकबिन, हामी यो आदेशको विषयमा जानकारी लिन्छौँ। नमस्कार, स्वागत प्रेम सर, यसको बारेमा सर जानकारी गराइदिनु।
नमस्कार, धन्यवाद। अब आज थुन्सेकको आदेश भयो। हालसम्म हामीलाई आधिकारिक रूपमा प्राप्त भए अनुसार रवि लामिछानेज्यू र छविजी धरौटीमा रिहा हुनुभयो भन्ने कुरो आदेश भयो भन्ने कुरो आइरहेछ र अरू प्रतिवादीका हकमा प्रतिवादीका प्रतिनिधिहरूलाई भित्र बोलाइराख्नु भएको छ। अब उहाँहरू आएपछि मात्र थाहा हुन्छ। अब आधिकारिक रूपमा त्यो आदेश लिएर बाहिर आउनुभएको छैन। आदेश कुरेर अरू सयौँ मान्छेहरू त्यहाँ बसिराख्नु भएको छ, शुभचिन्तकहरू। रवि लामिछानेज्यू 65 लाख र छविजी 88 लाखमा धरौटीमा रिहा हुनुभयो भन्ने कुरो हामीले जानकारी पाएका छौँ। अब यही नै हो, अरू के छ?
तपाईँलाई केही जानकारी हुन्छ हुँदैन? प्रारम्भिक चरणमा छ, एकदमै प्रारम्भिक चरणमा, तर के के आधार टेक्यो, केही कुरा
एकदमै त्यो आएको छैन। आदेश नहेरी त भन्न सकिँदैन,
त्यसरी भन्न सकिने अवस्था भएन। अब यहाँबाट सिधै काठमाडौँ लैजाने तयारी छ,
होइन, त्यो पनि हामीलाई थाहा छैन। त्यो त अब के थाहा हुने, प्रक्रियाको कुरो हो।
प्रक्रियाको कुरो छ नि त।
अब यहाँ पनि अब धरौटी यहाँ रिहा भनेपछि अब धरौटी राख्न कसरी राख्ने, के गर्ने भन्ने कुरो त्यहाँ सरसल्लाह तयारी हुनुपर्ने होला। त्यसपछि अब काठमाडौँको त आधिकारिक रूपमा उहाँ मुद्दा दर्ता भएछ भन्ने सुनिएको छ। यहाँ पक्राउ पुर्जी छ छैन, लान्छ लाँदैन भन्ने कुरो आधिकारिक रूपमा हामीलाई केही पनि थाहा छैन।
ए भनेपछि 65 लाखको विषयमा पनि अब छलफल होला।
अब
तपाईँहरूले तयारीको विषयमा त तपाईँसँग छलफल भएको छैन,
होइन, छैन, बल्ल त जानकारी आएको धरौटीमा रिहा हुनुभयो भन्ने।
बल्ल जानकारी भयो। भनेपछि आजलाई त हिजो अस्ति जसरी लान्थ्यो त्यसै गरी लान्छ अब।
अब त रात परिसक्यो, लान्छ आजलाई।
हुन्छ।
त्यही त, अब हिजो अस्तिकै प्रक्रिया रहन्छ है त।
के थप्नुपर्ने छ भने थप्नुहोस्।
होइन, छैन, केही पनि छैन।
यिनै कुरा।
तपाईँहरूको सबैको सामूहिक प्रयासले एउटा अन्यायमा परेको मान्छेलाई धरौटी धेरै थोरै जेसुकै भए तापनि एउटा रिहा हुनुभएछ, अदालतले न्याय गरेको छ। अब राज्य लाए पनि अदालतले मा केही पनि लाग्दो रहन्छ भन्ने कुरो देखिएको छ। यसको लागि अब समग्र उहाँलाई सहयोग गर्ने कानुन व्यवसायीहरू, अदालत, पत्रकार सम्पूर्णहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँको आदेश अन्य जिल्ला अदालतका लागि पनि माथिको अदालतका लागि पनि मार्गनिर्देशक बन्ला त?
एकदम बन्न सक्छ त। मूल मुद्दा त यही हो त। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण भनेर जोडेर ल्याएको त मूल त यो हो।
सहकारी ठगी सबै।
सबै भएको लागेको दोष जति जम्मै आएको त यहीँ हो नि। अन्त त काठमाडौँमा र उता यो दोष छ भन्ने छैन। ल, हाम्रो।